प्रोग्राम सकेको छ।
हाई एभ्रिवान, फेरि पनि मेरो च्यानलमा चाहिँ स्वागत छ। अहिले चाहिँ म चाहिँ हङकङमा छु र हाम्रो स्याङ्जाको आठथर भिरकोट भन्ने समाजले चाहिँ हामीलाई सम्मान गर्ने प्रोग्राम हुनाले हामी चाहिँ जाँदैछौँ जोर्डन एमटिआरमा।
यो अस्ति मैले
राजेश दाई, उषा बहिनी यहाँ छ र हामी चाहिँ मुनि अन्डरग्राउन्ड एमटिआरबाट चाहिँ जोर्डन जाँदैछौँ। Thank you.
रहेछ त।
Thank you बहिनी। बहिनी फेरि हेलो भन्नु न।
हेलो, Welcome to आनन्द दाईको च्यानल है सबैजनालाई।
हाई। हामी चाहिँ कहाँ जानु आँटेको?
हामी चाहिँ अहिले जोर्डन जान लागेको, भिरकोट
भिरकोट समाजमा।
समाजको।
यो चाहिँ
एउटा आमाको हो क्या, युज गर्नु के अरे भन्नाले।
यो है ट्रेन चाहिँ आइसक्यो है गाइस। यो चाहिँ अब यहाँबाट चाहिँ हामी जोर्डन जाँदैछौँ, सायद 2 स्टप होला उता। बहिनी बस न, बस प्लिज, बस्नु बस्नु न।
अध्यक्ष बस्यो है, अध्यक्ष बस्यो है, अध्यक्ष बस्यो।
ल अहिले चाहिँ हामी जोर्डनमा आइसकेका छौँ। यो हाम्रो जोर्डनको यो स्टेसन हो, तर हामी कता जाने चाहिँ दाइले हेर्दै हुनुहुन्छ है त।
हेलो आनन्द दाई।
Hi guys, hi.
आनन्द दाई एकछिन है।
बहिनीले चाहिँ मेरो कार्ड नभएको कारणले उसको आफ्नो कार्डबाट चाहिँ गरिदिँदैछ है।
ओ
Thank you, thank you. सबजना हतारमा छ है त।
सो हामीलाई आज भिरकोट आठथर बोलाइराखेको छ, समाजले बोलाइराखेको छ, गाउँले समाज हो।
समाज, हाम्रो गाउँले समाज होइन,
यसमा चाहिँ हाम्रो तनहुँ होइन के अरे कास्कीको गायिका उषा बहिनी पनि पर्नु भएको छ।
खास
उहाँ चाहिँ खास गरेर हाम्रो सिसी
के अरे प्लेमे भएर चाहिँ उषा चाहिँ हजुर
प्लेमे दाजुभाइहरूले चाहिँ बोलाउनु भएको। म त यतातिर टिभीतिर बोल्न लागेको, नेपाल टेलिभिजनमा बोल्न लागेको, बाटै बिर्सेछु।
बाटो बिर्सिन्छ है बोल्दाखेरि चाहिँ। तर यहाँ चाहिँ सबैजना बिजी हुन्छ है, अनि यसरी यो भिडियो बनाउनु थाल्यो भने चाहिँ अलि भ्याउनै हुँदो रहेछ क्या।
अनि यसमा चाहिँ फेरि सँगसँगै यसरी हिँड्नु पर्छ, छिटो पुगिन्छ कि।
फास्ट हिँड्नुपर्नेले चाहिँ यो लेफ्टको लाइन युज गर्दो रहेछ, अनि हामी चाहिँ स्लो हिँड्यो भने चाहिँ उतापट्टिको राइटको लाइन। अस्ति भर्खर हो ल कहाँ
नेपालमै
नेपालमा आउँदा आयो, कहाँ आयो हामी
जोर्डन हो।
यहाँ? ओहो कतिखेर हालिसकेपछि पर्दैन, खोइ डे मार्केटै होला सायद, मैले त चिन्दैन। हामी चाहिँ अलिकति कार्यक्रमभन्दा प्रोग्रामभन्दा अलिक अगाडि आएका छौँ, त्यही भएर दाइले चाहिँ घुम्ने सपिङ गर्ने भनेर। ल हामी अब एकछिन घुम्छौँ,
एकछिन घुम्छौँ हामी, अब 15 मिनट जति घुमेर फेरि फर्किहाल्छौँ डेस्टिनेसनमा।
के गर्ने किन हामी अलिक छिटो भयो।
छिटो नेपाली हो, जहिले पनि ढिलो हुन्छ भन्दा, तर हामी अरूभन्दा छिटो भइदियो कि अचम्म लाग्ने कुरा।
गाडीहरू चाहिँ हङकङमा चाहिँ गाडीहरू चाहिँ दामी दामी देख्न पाउँछ यार। आमा त्यही हङकङको बिल्डिङ हेर्नुहोस् है सबैजना। आमामामा बहिनी चाहिँ स्टोरी हाल्ने रे क्या। हामी चाहिँ यो प्रोग्रामभन्दा अलि छिटै आएको कारणले दाइ म अनि बहिनी चाहिँ फोटो सेसन गर्दैछौँ। सब बहिनी चाहिँ मेरो फोटो चाहिँ दामी खिच्दो रहेछ है। राजु दाइ पोज दिँदै हुनुहुन्छ। मेरो पालो हो कि।
आनन्द गुरुङ चाहिँ यति बेला फोटो खिच्ने तर्खरमा छ कि ऊ चाहिँ खै किन हो कुन्नि।
अहिले यो क्यामेरा मैले बिगार्दै रहेछ यसको। नायकलाई गायिका उषा गुरुङले सिकाउँदैछ है।
आफ्नै धुनमा के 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 गरिराख्नु म।
अहिले चाहिँ यहाँ हङकङमा चाहिँ अलिअलि सिमसिम पानी परेको छ। अनि यो पानी पर्दा पनि यहाँ हाम्रो दाइ र बहिनीले चाहिँ फोटो खिच्ने काम चाहिँ छोडेको छैन। दाइले पनि टिकटकमा हाल्ने रे।
भिडियो नै कस्तो हेर न पहिला
म चाहिँ क्यामेरा खिच्दै बसिरहेको छु, मैले पनि खिचेँ
हामी खदा आउने हो नि त।
रहेछ।
फोटो चाहिँ। होइन ठिकै छ, मैले जे धेरै फोटो खिचिसकेँ क्या।
होइन पछि गयो भने
अँ
भर्खरै जाने
अँ ल ओके, अहिले चाहिँ हामी अब राजेश दाइ चाहिँ ऊ अगाडि छ। अब चाहिँ हामी जानु बेला हो भन्नाले अब चाहिँ सबैजना आइसक्नु भयो होला। अब चाहिँ हामी फेरि जान्छौँ त्यो अहिलेको ठाउँमा। राजेश दाइ चाहिँ ऊ अगाडि गइसक्यो। हुन त हामीले फोटो पनि खिच्यौँ होइन। यो नमस्ते नमस्ते
उसको ब्लग आइहाल्छ नि फेरि।
हजुर
मैले नेपालदेखिको हङकङसम्म हेरेको छु ब्लग।
हजुर thank you, हजुर thank you, नमस्ते। फेरि है यहीँ हो र के छ यार? मेरो साथीहरू होइन भिडियो गरेँ।
Welcome to Hong Kong Anand.
Thank you thank you भन्छु
आज भिरकोट आन्दोलन चाहिँ हाम्रो आन्दोलन चाहिँ एकदमै welcome and होइन।
गाइस। है म चाहिँ साथीहरू भेटिसकेँ होइन। दाइ हुनुहुन्छ अँ बहिनी।
अनि
मैले
नमस्ते नमस्ते।
यता हाम्रो उषा गुरुङ है।
मामा अब हामी चाहिँ बल्ल भेट्यौँ होइन।
बल्ल बल्ल भेट्यो ल। अब नबोल्नु हो, स्वर त राम्रो आउँछ।
यो ठाउँमा आइसकेँ। यसरी मेरो बच्चाको साथीहरू के छ नि हालखबर
भिरकोट आर्ततमु समाज स्याङ्जा हङकङले यो हङकङको अति व्यस्त ठाउँमा एउटा औपचारिक अनौपचारिक र एउटा पारिवारिक हामीले जे सम्झिँदा पनि हुन्छ यो कार्यक्रमको आयोजना गर्दैछौँ।
भयो
र विशेष त भोलि 17 नोभेम्बरका दिन गुरुङ फिल्म एसोसिएसन हङकङको आयोजनामा जुन जिफा साँझ दोस्रो कार्यक्रम हुँदैछ यामाते कम्युनिटी हलमा, उक्त कार्यक्रमको लागि हाम्रो नेपालबाट उक्त कार्यक्रममा सहभागी हुनको लागि नेपालबाट हाम्रो कलाकारहरू आउनु भएको छ।
हेर है, सेकेन्ड टाइम हङकङमा। Thank you.
र त्यही माथि हामीले हाम्रा भिरकोटे कलाकारहरूले उक्त कार्यक्रममा भेट्न पाउने भएका छौँ र भेटिरहेका छौँ। र म भन्नैपर्छ यहाँहरूलाई, हामी भिरकोट आर्ततमु समाज एउटा साबिक वालिङ नगरपालिका क्षेत्र नम्बर 2 वरपरका केही गाविसहरू मिलेर हाम्रो समाज स्थापना भएको छ। राममाछा सेरोफेरो, एलादी, मनोकामना, कुसुम भन्ज्याङ, मनोकामना आइहाल्छ।
यो चाहिँ भिडियोमा हालिदिनु पऱ्यो क्या। अनि म खिच्ने
र यसै गरी हाम्रो केवरे साइडतिर गरेर 6-7 वटा गाविस मिलेर एउटा हाम्रो भिरकोट आर्ततमु समाज स्थापना भएको आज 15-16 वर्ष भइसकेको छ।
मेरो त अर्कै छ।
र आज हामीले हाम्रो भिरको जुनसुकै कलाकार होस्, जुनसुकै विधामा हङकङ आउने क्रममा हामीले एउटा भेटघाट कार्यक्रमको आयोजना गर्ने गर्छौँ।
भ्याएन नि त उनीहरू त नाच्न त
भिरकोट आर्ततमु समाजका अध्यक्षज्यूलाई म आजको यस कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गर्नको लागि म स्टेजमा आउनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यही भएर भइहाल्यो। फेरि पनि
भिरकोट आर्ततमु समाजका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ हाम्रो सर गुरुङज्यूलाई म आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहणको लागि उहाँ स्टेजमा आइसक्नु भएको छ। विशेष अतिथिको आसन ग्रहण गर्नको लागि भिरकोट आर्ततमु समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ, यसै गरी प्रमुख संरक्षक हुनुहुन्छ, प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय मनबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आएर आफ्नो विशेष अतिथिको आतिथ्य ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले यो समाजलाई 16 वर्षसम्म यति राम्रो गतिमा दौडाउनु भयो, यसको कुनै लेखाजोखा छैन। भर्खरै मात्र हाम्रो अधिवेशन सम्पन्न भएको छ। सो छैटौँ अधिवेशनबाट हाम्रो सो गुरुङको अध्यक्षतामा हामी कार्य समिति चयन भएका छौँ। धन्यवाद छ हाम्रो संस्थापक अध्यक्षज्यू। यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रो नेपालबाट आमन्त्रित र मैले भन्नुपर्छ एउटा हामी गुरुङहरूको एउटा साझा संस्था, गुरुङहरूको मात्र नभएर एउटा कलाकारहरूको एउटा नेपालभरिको एउटा संस्था रहेको छ गुरुङ फिल्म एसोसिएसन नेपाल।
यही खिच्ने हो, यही अफ गर्ने क्या, यही खिच्ने, यही अफ
र भर्खरै मात्र केही समय अगाडि मात्र गुरुङ फिल्म एसोसिएसन नेपालको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचन भएको छ हाम्रै
सिकाउनु है। अनि म उता गएपछि त मलाई खिच्ने गरे। खोइ कति ढिलो खायो
चार पाँच ग्लास
छोरा, हाम्रै भाइ, हाम्रै दाई आदरणीय व्यक्तित्व राजेश
लाज यो आयो क्या
अब त खानुहुन्न,
गुरुङ, उहाँलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु।
अब खानुहुन्न है।
स्टेजमा आइदिनु होला। उहाँ केही समय अगाडि मात्र गुरुङ फिल्म एसोसिएसन नेपालको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचन भएको छ र आजको यस कार्यक्रमबाट हामीले प्रत्यक्ष रूपमा उहाँलाई हार्दिक बधाई तथा उहाँको सफल कार्यकालको हामी शुभकामना व्यक्त गर्दछौँ। यसै गरी कलाकारिता क्षेत्रमा वर्षौँदेखि आफ्नो योगदान दिँदै आउनुभएका विशेष गरेर नेपाली जगतको यो म्युजिक भिडियो र नायकतर्फ, गुरुङ चलचित्रको नायकतर्फ एकदमै आफ्नो जीवनदान दिनुभएको छ हाम्रो नायक तथा मोडल आनन्द गुरुङ।
यताबाट खिच्नु।
आनन्द गुरुङलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी the voice of Nepal season 5 को ब्याटल राउन्डसम्म पुग्न सफल हुनुभएकी हाम्रै चेली छोरी हाम्रो पोखराको हुनुहुन्छ। आज हामीले उहाँलाई अतिथिको रूपमा यहाँ आमन्त्रण गरेका थियौँ र उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो उषा गुरुङ हुनुहुन्छ, उहाँको लागि जोरदार ताली।
ताले।
यसै गरी
ए हो,
गुरुङ चलचित्र क्षेत्रमा योगदान दिँदै आउनुभएकी हाम्रो छिमेकी गाउँको हुनुहुन्छ, मनको बाँसुरी चलचित्रको निर्माता हुनुहुन्छ। यसै गरी कलाकार पनि नायिका पनि हुनुहुन्छ हाम्रो यशराज गुरुङ, उहाँ पेल्छोङको हुनुहुन्छ। उहाँलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। सबैले ताली बजाएर।
सक्यो।
यसै गरी भिरकोट रामचन्द्र समाजकै प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय दाई शेरबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
अलिकति उता सर्दिनु, अलिक नजिक।
यसै गरी भिरकोट रामचन्द्र समाजकै सल्लाहकार हुनुहुन्छ, भिरकोट रामचन्द्र समाजकै सल्लाहकार हुनुहुन्छ आदरणीय दाई कहरसिंह गुरुजीलाई पनि म अतिथिको आसन गर्नको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। स्टेजमा आइदिनु होला दाइ, आइदिनु होला।
कहाँ गयो दाइ, कहाँ गयो? राइट।
यसै गरी आज हामीले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरिरहेका छौँ र हाम्रो बाइखबाट आउनुभएका हाम्रो एकदमै ज्येष्ठ दाई हुनुहुन्छ हाम्रो रूप गुरुङ दाईलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई फसाउँछ यार।
हाम्रो आफ्नै कार्यक्रम भएर आइदिनुहुने सम्पूर्ण भिरकोट आर्तम समाजका हाम्रो सदस्यज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू सबैलाई म यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हरेक कार्यक्रममा एकदमै साथ सहयोग दिनुहुने हाम्रो अहिले हङकङमा एकदमै प्रख्यात छ हाम्रो यो सोल्टी ग्रुप, चारजना उठेर चाहिँ हात हल्लाइदिनु होला। हाम्रो सोल्टी ग्रुप, हाम्रो सोल्टी ग्रुप, हाम्रो फर्मी गुरुङ हुनुहुन्छ, फर्मी गुरुङ हात हल्लाइदिनु होला। हाम्रो टम गुरुङ हुनुहुन्छ, टम गुरुङ चाहिँ सोल्टी ग्रुपको चेयरपर्सन हुनुहुन्छ है। यसरी हाम्रो शिशिर गुरुङ, यसरी हाम्रो गणेश गुरुङ है, गणेश गुरुङ हाम्रो एकदमै दल्दो बल्दो कला, उहाँहरू खेलाडी पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ है। उहाँहरू एकदमै कुशल नृत्यकार हुनुहुन्छ।
गुरुङ फिल्म एसोसिएसन हङकङले आयोजना गरिएको चेपासा दिनको लागि नेपालबाट आमन्त्रित हाम्रो गुरुङ फिल्म एसोसिएसन नेपालका अध्यक्ष आदरणीय दाइ राजबहादुर गुरुङ राजेश, त्यसै गरी नेपालबाटै आमन्त्रित हाम्रै गुरुङ फिल्म एसोसिएसनकै हुनुहुन्छ गुरुङ चलचित्रका नायक, पछिल्लो समय एकदमै मिलियन मिलियन भ्युज जाने चाहिँ हाम्रो गुरुङ गीतहरू, नेपाली गीतहरू, विशेष गरी मौलिक हाम्रो नेपाली गुरुङ गीतहरूमा चाहिँ मिलियन मिलियन भ्युज पाउने हाम्रो चाहिँ चुड्का कौडाहरू छ आनन्द गुरुङ।
यो आयो क्या यो। हो नि। ए हिरो।
हाम्रो गुरुङ गीत सङ्गीतमा चाहिँ एकदमै अत्यन्तै चाहिँ चर्चित हुनुहुन्छ, एकदमै मिठो सुरिलो स्वरको आवाजको धनी प्यारी बहिनी उषा गुरुङज्यू।
आवाजको बहिनी।
त्यस्तै गरी अमेरिकामा उहाँ बस्नुहुन्छ र पनि अमेरिकामा बसेर एकदमै मनैदेखि लाग्नुहुने हाम्रो चाहिँ गुरुङ चलचित्रको नायिका निर्माता हुनुहुन्छ आदरणीय दिदी एन्सस गुरुङज्यू। त्यसै गरी
चौ गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ दिनुको लागि हाम्रो सहसचिव अथवा हाम्रो सहसचिवले साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब बानी हुन्छ हाम्रो हजुर। अलि बिच राजेश गुरुङले है। ए, ब्याक छैन। हजुर, यता यस्तो नै बस्छ है। हजुर, बस्नु। यत्र छत्र, यत्र तत्र सर्वत्र उहाँकै नाम आउँछ म्युजिक भिडियोमा। हाम्रो आनन्द गुरुङ हुनुहुन्छ, मेरो दादाले नाति पर्छ। हाम्रो आनन्द गुरुङजीलाई पनि हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। आनन्द गुरुङ भनेपछि यति बेला म्युजिक भिडियोमा जताततै उहाँकै म्युजिक भिडियोहरू हामी देख्न सक्छौँ। र यसै गरी गुरुङ चलचित्र पनि उहाँ नायकको भूमिका उहाँले निभाइसक्नु भएको छ। उहाँको चलचित्र क्षेत्रमा यसै गरी पाइला अगाडि बढ्दै जाउन्, हाम्रो तर्फबाट हामी शुभकामना व्यक्त गर्दछौँ। र यसै क्रममा हामी उहाँलाई आजको यस कार्यक्रममा हामी एउटा तमु जातिको, मैले भनिहालेँ, तमु जातिको एउटा परम्परा नै रहेको छ, एउटा ठुला ठुला मान्छे, एउटा सम्मानित व्यक्तित्वलाई हामी एउटा फेटा ओढाएर हामी सम्मान गर्छौँ र फेटा ओढाएर सम्मानित गरिदिनुको लागि थोरै अलिकति अगाडि पनि आउनुको लागि म आनन्द गुरुङलाई अनुरोध गर्दछु र उहाँलाई फेटा लगाएर सम्मान गर्नुको लागि भिरकोट आठथर समाजकै अध्यक्ष चौ गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ दिनुको लागि हाम्रो सहसचिव विश्वास गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यति बेला हामीले यो सामाजिक सञ्जालमा जताततै म्युजिक भिडियोमा आनन्द गुरुङकै म्युजिक भिडियोहरू देख्न सक्छौँ। यसको मतलब हो यत्र तत्र सर्वत्र उहाँकै म्युजिक भिडियोहरू आउने गर्छन् अहिले। र उहाँको यो साङ्गीतिक यात्रा अझ उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।
ताली ताली बराबर।
फुलको गुच्छा प्रदान गर्नेको लागि भिरकोट आठथर समाजका प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय दाई चेतबहादुर गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु।
छियासे छियासे।
अनि बाजे है।
मलाई चिन्यो ल।
आमातिर नि बाउतिर नि सबैतिर।
ल।
यसै गरी हाम्रो आनन्द गुरुङलाई, यसै गरी हाम्रो आनन्द गुरुङलाई भिरकोट आठथर समाजको तर्फबाट यसै गरी आज जति पनि यहाँ हाम्रो भिरकोटेहरू हामी उपस्थित छौँ, सबैको तर्फबाट एउटा मायाको चिन्ह रहेको छ र उक्त मायाको चिन्ह प्रदान गर्नेको लागि भिरकोट आठथर समाजकै संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक र प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय मनबहादुर गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो आनन्द गुरुङलाई एउटा मायाको चिन्ह प्रदान गरिदिनु होला सिंह भिरकोट आठथर समाजको तर्फबाट हामी जति पनि यहाँ उपस्थित छौँ।
ल है,
यसै गरी हाम्रो आनन्द गुरुङलाई खदा लगाएर सम्मान गर्नेको लागि यसै समाजका सल्लाहकार हुनुहुन्छ भीमचन्द्र गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु। भीमचन्द्र गुरुङ हाम्रो समाजका सल्लाहकार हुनुहुन्छ।
ताली हो त, ताली बजाउनु त के हो?
हाम्रो सल्लाहकार हुनुहुन्छ भीमचन्द्र गुरुङ।
ए।
अझै चिन्यो ती, मलाई न्यो त, मलाई हेर्ने कुरा। ल।
धेरै धेरै बधाई छ हाम्रो आनन्द गुरुङ। यसै गरी यहाँको साङ्गीतिक यात्रा अझ अगाडि फैलिँदै जाओस्। छिमेकी हाम्रै छोरी चेली हुनुहुन्छ उषा गुरुङजीलाई पनि हामी सम्मान गर्छौँ र सम्मानको लागि अगाडिपट्टि गइदिनुको लागि, आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु उषा गुरुङलाई। र सबैभन्दा पहिला हाम्रो उषा गुरुङलाई पछ्यौरो ओढाएर सम्मान गरिदिनुको लागि हाम्रो महिला सदस्य हुनुहुन्छ, भिरकोट आठथर समाजकै महिला सदस्य हुनुहुन्छ, मेरै धर्मपत्नी कमला गुरुङलाई अगाडि आएर यो पछ्यौरो ओढाइदिनु होला। छोरीलाई पछ्यौरो ओढाइदिनु होला। यो।
ताली, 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 ताली हो। ठोक्यो ताली, ठोक्यो।
ल, ङालाई न्यो त हामी। ङालाई न्यो त, मलाई हेर्नु।
समाजको तर्फबाट एउटा सानो मायाको चिन्ह रहेको छ।
छिल्ले न्यो त, छिल्ले न्यो, छिल्ले न्यो। अलि नजिक हुनु।
धन्यवाद छ हाम्रो संस्थापक अध्यक्षज्यू, यसरी हाम्रो उषा गुरुङलाई। यसै गरी अन्तिममा हाम्रो सम्मानको अन्तिममा रहेको छ हाम्रो छिमेकी गाउँ एउटा हाम्रो पेल्काचौरको हुनुहुन्छ उहाँ, हाल आफ्नो कर्मथलो काठमाडौँ हुँदै अमेरिकामा हुनुहुन्छ। अमेरिकाबाट जिफा साँझको लागि आफ्नो प्रस्तुतिको लागि आउनुभएको छ। उहाँलाई पनि हामी एउटा सानो सम्मान गर्छौँ। एउटा छिमेकी समाजको हिसाबले हामी उहाँलाई सानो सम्मान गर्दैछौँ र सम्मानित भइदिनुको लागि हाम्रो इन्चार्ज गुरुङलाई अगाडिपट्टि म निम्त्याउन चाहन्छु। र हाम्रो एउटा समाजको तर्फबाट हङकङ आउने क्रममा सम्मान गर्दैछौँ र उहाँलाई पछ्यौरी ओढाएर सम्मान गरिदिनुको लागि भिरकोट आठथर तमु समाजकै महिला विभागकै सदस्य हुनुहुन्छ हाम्रो कल्पना नानीलाई म अगाडि आउन चाहन्छु, बोलाउन चाहन्छु र उहाँले पछ्यौरा ओढाएर सम्मान गरिदिनु होला। सबैले ताली बजाएर उहाँको सम्मानमा सबैले ताली बजाइदिनु होला।
यता चेन्ज हो त, चेन्ज।
नायिका इन्चार्ज गुरुलाई फुलको गुच्छा प्रदान गर्नुको लागि भिरकोट आठथर तमु समाजकै अध्यक्ष चौ गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल यता हेर्नु है।
सम्मान रहेको छ। उषा गुरुङज्यूलाई म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु होला। हाम्रो सोल्टी ग्रुपबाट एकवटा खादा उहाँलाई प्रदान गरिदिनु होला, एकवटा खादा लगाइदिनु होला।
सबैले हो?
हाम्रो सोल्टी ग्रुपबाट एकवटा खादा लगाएर सम्मान गरिदिनु होला।
जा।
नजर त खराब नगर्नु है।
फोटो खिच्नु एउटा।
त्यहाँ चारजना जाऊ त, चारजना जाऊ त।
कतिवटा मजाले। यसै गरी हाम्रो सोल्टी ग्रुपकै तर्फबाट हाम्रो एन्सर गुरुङलाई पनि खादा लगाएर सम्मान गरिदिनु होला। सामूहिक रूपमा
सामूहिक
सामूहिक एउटा लगाइदिनु सबैजना।
ए एउटा
फोटो एउटा फोटो खिच्दैन।
यता हेर।
आनन्द गुरुङ हुनुहुन्छ, आनन्द गुरुङलाई पनि हाम्रो सोल्टी ग्रुपबाट खादा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। सामूहिक रूपमा एउटा खादा लगाएर सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद छ हाम्रो सोल्टी ग्रुप। यसै गरी हाम्रो आनन्द गुरुङलाई। यसै गरी सोल्टी ग्रुपले हाम्रो गुरुङ फिल्म एसोसिएसन नेपालका अध्यक्ष हुनुहुन्छ हाम्रो राजेश गुरुङज्यूलाई पनि खादा लगाएर सामूहिक रूपमा सम्मान गरिदिनुहुन्छ।
ल यता हेर है, यता हेर। ऐतिहासिक फोटो हुन्छ है यो। ल हिस्टोरिकल।
जिफा साँझ दुईको लागि नेपालबाट यसै गरी हाम्रो अमेरिकाबाट आउनुभएका हाम्रो कलाकारज्यूहरूलाई म यो भन्न चाहन्छु। हाम्रो सोल्टी ग्रुपले भोलि आयोजना हुने एउटा जिफा साँझ दुईको लागि हङकङ डलर 2-3 हजार प्रायोजन गर्नुभएको छ। यो अर्थ पनि हाम्रो सोल्टी ग्रुपको लागि धेरै धेरै ताली बजाइदिनु होला। यहाँहरूकै लागि हङकङ डलर 3000 प्रायोजन गर्नुभएको छ।
चारजना आउनु त।
अब हामी सामूहिक फोटो खिच्छ एउटा हाम्रो सम्मानित व्यक्तित्वहरूको हामी फोटो सेसन गर्छौँ।
चारजनाको एउटा चारजना। ल मलाई हेर्नु है। तल मोबाइल देखियो।
मोबाइल देखियो, मोबाइल देखियो अरे, मोबाइल देखियो अरे।
अध्यक्ष बिचमा आउनु त। अध्यक्ष रेडी, ल रेडी 1 2 3। सजिलो जानु त, नजानु न।
पछाडिपट्टि जानु ठ्याक्क त्यो। हो त्यो ठिक छ। ठिक छ, ठिक छ। आनन्द छिएसे।
अब ग्रुपमा खिच्नुपर्छ है।
एउटा फोटो खिच्नु।
यता हेर्नु है। छैन त।
यसै गरी हाम्रो उषा गुरुङलाई एउटा हाम्रो भ्यामे भाइ खोलाबाट एउटा मायाको चिन्ह रहेको छ। यो मायाको चिन्ह प्रदान गर्नेको लागि, यो मायाको चिन्ह प्रदान गर्नेको लागि हाम्रो ज्येष्ठ दाजु हुनुहुन्छ चेत बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गर्न भुल भएको खण्डमा यहाँहरूसँग माफी माग्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनुको लागि भिरकोट आठथर तमु समाजका अध्यक्ष छौ गुरुङजीलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
ल सम्पूर्ण फेफुराज
यस पानी लाग्ने राइट हुनु पऱ्यो नि नि।
र नेपाल तथा अमेरिकाबाट आउनुभएका पाल्नुभएका हाम्रा अतिथि कलाकारहरू, यस समाजका अग्रज साथी भनौँ मार्गदर्शक हाम्रा मामा अङ्कलहरू र प्रिय भाइ दाजुभाइहरू र उपस्थित अग्रज तथा साथीभाइहरूमा सर्वप्रथम यहाँ सबैलाई अब यो आजको यस कार्यक्रममा पालिदिनु भयो, अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। किनकि भन्न आवश्यक छैन होइन, यो हङकङ एउटा व्यस्तताको अर्को नाम हो, जहाँ एउटा परिवारको बुढा र बुढी भेट हुन पनि एक महिना कुर्नुपर्छ क्या होइन।
हो हो, मलाई थाहा छ।
त्यस्तो परिस्थितिमा पनि तपाईँहरूले आज यो भिरकोट आठथर तमु समाजले आयोजना गरेको कार्यक्रमलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै आभार छु। र तपाईँहरूको यही सहयोग र यही साथले गर्दा आज यो हङकङमा पनि हाम्रो यो समाज भिरकोट आठथर तमु समाज भनेर चिनेको छ होइन।
यस, हजुर हजुर, बिल्कुल बिल्कुल बिल्कुल,
त्यही भएर यो समाजको लागि यो साथ र यो सपोर्ट सदैव बनिरहोस् भन्दै धेरै कुरा नबोलौँ।
हजुर।
अघिसम्म खाँदै थियो, भाषण गर्दा अलिकति डिस्टर्ब भएको थियो होइन, अब फेरि सुरु गर्ने हो। र धेरै नबोलिकन आज नेपालबाट तर अमेरिका पाल्नुभएको कलाकारहरूको कलाकारितामा अझ फड्को मार्दै जाओस्, सफलता मिल्दै जाओस् भन्ने सिङ्गो भिरकोट आठथर तमु समाजले यहाँलाई शुभकामना र आगामी दिनमा पनि यसै गरी यस्तो समय बेला बेला आउनेछ भन्ने पुनः विश्वास दिँदै फेरि पनि सम्पूर्ण उपस्थितहरूलाई जुन समय तपाईँले दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो हाम्रो सानो छोटो यो औपचारिक भनौँ या अनौपचारिक कार्यक्रम यहीँ समापन भनेर घोषणा गर्दछु।
यस
र इङ्ग्लिसमा भन्नुपर्दा thank you.
Yes,
एउटा सामूहिक ग्रुप फोटो सेसन गर्छु है, फोटो सेसन है, सबैजना फोटो सेसन गर्छौँ कि ल ल सबै अगाडि आउँछ ल।
जय भिरकोट, जय भिरकोट। चौधाइ जस्तो, चौधाइ जस्तो।
म चाहिँ यहाँ पत्रकार जबरजस्ती उठ्नु पर्यो यार।
Welcome back. Hello guys, welcome back to Anand Vlog.
Yes, welcome to Anand Vlogs.
अरे आनन्द भ्लग कन्टिन्यू भइरहेको छ गाइजहरू, हेर्नुपर्छ, लाइक कमेन्ट सब्सक्राइब।
ल लगभग अब प्रोग्राम सकिएको छ।
एकदम दामी भयो, दामी प्रोग्राम चाहिँ एकदम दामी भयो,
ए ल, छोटो मिठो राम्रो।
दामी भयो। कस्तो लाग्यो तँलाई भन्न त, होइन कस्तो लाग्यो तँलाई भन् त ल, प्रोग्राम कस्तो लाग्यो भन् ल।
मलाई यस्तो दामी लाग्यो यार, बल्ल खुसी छु म अहिले।
हो साथीहरू भेटेको खुसी ल है गाइज, ल ल ल, एकछिनमा फेरि रमाइलो गर्नुपर्छ है गाइज।
एकदम दामी ल।
ल बाई।